नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई स्वागत छ। आज फेब्रुअरी 23, तदनुसार फागुन 11 गते र यहाँहरूले याद गर्नुभएको छैन भने आज सञ्चरबारको दिन र म समीर यहाँको सामु आइपुगेको छु। यहाँको निन्द्रा राम्रोसँग लाग्यो होला आज हिजो राति, हिजो शुक्रबार जहाँ गए पनि जसो गरे पनि अहिले बिहान मलाई हेरिरहनु भएको छ भने यहाँको बिहानी राम्रै सुरुवात भएछ। र आज म अहिले एकल मर्निङ सो गर्दैछु अहिलेलाई र त्यसैले गर्दाखेरि तपाईँलाई सबभन्दा व्यग्र प्रतीक्षामा तपाईँ रहनु भएको छ के को लागि मलाई थाहा छ। त्योभन्दा अगाडि मौसम तपाईँलाई सुन्न मन छ, म बुझ्छु, तर त्योभन्दा अगाडि तपाईँलाई एक झन् रमाइलो गराउने एउटा सामग्री छ मसँग, त्यो हो आजको कार्यक्रम। त्यो देखाइहालौँ, भरे साँझ के हुन्छ थाहा पाइहालौँ, अनि त्यसपछि फेरि मौसमबाट सुरु गरौँला आजको बिहानको कार्यक्रम। गर्छ। तपाईँहरू नियमित दर्शक हुनुहुन्छ, तपाईँलाई आइडिया भइहाल्छ, तर पनि हामीहरू फेरि ल्याउन खोज्छौँ अहिले आजका साँझका कार्यक्रम अहिले एकचोटि फेरि ल्याउन खोज्छु यहाँलाई। तर त्योभन्दा अगाडि मौसममा कुरा गर्दै गरौँ। तपाईँहरूले हिजो बिहान कार्यक्रम हेर्नुभयो भने मैले के भनेको थिएँ भन्दाखेरि आज दिउँसो रमाइलो हुनेवाला छ, तातो हुनेछ भनेर हिजोको लागि भनेको थिएँ, त्यही भएर आज तपाईँको सञ्चरबार यदि तपाईँले बाहिर बिताउने विचार गर्नुभएको छ, एकदम उत्तम विचार। किन भन्दाखेरि मौसम एकदमै राम्रो हुनेवाला छ आज। घमाइलो दिन काठमाडौँको हकमा घमाइलो दिन र तापक्रम 24 डिग्री सेल्सियससम्म पुग्नेछ। हिजो काठमाडौँ तापक्रम 24 पुगेको थियो। अहिले बिहान अहिले भर्खरै 6:30 बजेको तापक्रम 10.5 डिग्री सेल्सियस छ काठमाडौँको हकमा। र देशको समग्र भागमा आज मौसम सामान्य र तराई भूभागमा, तराई मधेस भूभागमा गर्मी निकै बढ्नेछ र त्यसै गरी पहाडी भेगमा पनि चिसो निकै कम हुनेछ। यहाँको सञ्चरबार चाहिँ नि जे होस् मौसमको हिसाबले एकदमै राम्रो हुने सुनिश्चित छ। तपाईँहरू चाहिँ त्यसलाई इन्जोय गर्नुहोला। आजको सञ्चरबार तपाईँले इन्जोय गर्नै पर्छ, किन अर्को सञ्चरबार त्यस्तै हुनसक्छ, नहुन पनि सक्छ भन्ने हल्का शङ्का छ, त्यो आउँदो दिनमा भनि नै हाल्छु। अब एक दुईवटा आज समाचारको कुराहरू, समय धेरै छैन हामीसँग। आज यो कान्तिपुरको हेडलाइन अलि इन्ट्रेस्टिङ, आज इन्ट्रेस्टिङ स्केड्युल छ। बेलुका अहिले हामी पछि भन्छु तपाईँहरूलाई, तर त्योभन्दा अगाडि एउटा कान्तिपुरमा भएको एउटा समाचार छ, सामाजिक सञ्जालमा अङ्कुश। अहिले यो राज्यले विभिन्न किसिमका नियम कानुनहरूलाई अलिकति कडा किसिमले लाउन खोजिरहेछ र त्यसमा यो सामाजिक सञ्जाल यानि कि विशेष गरी ट्विटर र फेसबुकलाई अलिकति अङ्कुश लगाउने हो कि भन्ने एउटा भान हुन आएको छ। र जुन अहिले नयाँ विधेयकहरू ल्याइँदैछ त्यसमा चाहिँ नि यहीँ नै दर्ता गराउनु पर्छ भन्ने किसिमको यो सामाजिक सञ्जालका विभिन्न एप्सहरू, विभिन्न साइटहरू चाहिँ नेपालमा दर्ता रेजिस्ट्रेसन गर्नै पर्छ भन्ने किसिमको नियम ल्याउन खोजिएको छ। अब त्यसले एउटा के प्रश्न उठाएको छ भने ट्विटर फेसबुक त नेपालमा दर्ता गराउन गाह्रो हुन्छ, यो त अन्तर्राष्ट्रिय हो, वाट्सएप भाइबर भने जस्तै हो। अब त्यसलाई यहाँ दर्ता गराउने हो भने के के प्रक्रिया हुन्छ र त्यसले के के चिज परिवर्तन ल्याउँछ र त्यसले त्यो गर्न साथै के सामाजिक सञ्जालको माहौल र सामाजिक सञ्जालले गर्न खोजेको कुरालाई अप्ठ्यारो पार्ने त होइन भन्ने प्रश्न चिन्ह चाहिँ आइरहेछ। र खास भन्यो भने अहिलेको अवस्थामा दर्शकहरूलाई थाहा नै छ, राज्यका विभिन्न निकायहरूलाई, राज्यकै विभिन्न निकाय मन्त्रालयहरूलाई चाहिँ नि ट्विटर ह्यान्डल चलाएर नागरिकलाई, आम नागरिकलाई सुसूचित गर्नु भन्ने निर्देशन आएको थियो पहिले नै। र यदि सामाजिक सञ्जाललाई यसरी अङ्कुश गराउने हो भने त्यो सुसूचित गर्ने हाम्रो हक अधिकार कहाँ जान्छ र आम नागरिकलाई यसले अङ्कुश लगाउनु भनेको लोकतन्त्रको मर्मको विपरीत हो कि होइन भन्ने कुरा तपाईँहरूले जो जसले सुनिरहनु भएको छ तपाईँहरू विचार गर्नुहोला। व्यक्तिगत हिसाबले यो त एकदम गलत हो। यदि अङ्कुश ल्याउन खोज्यो भने त यसले हामीहरू लोकतन्त्रबाट पछाडि गएको जस्तो देखिन्छ, कन्ट्रोल गर्ने जस्तो देखिन्छ। र कन्ट्रोल गर्नु भनेको फेरि पनि हामीहरू 2 स्टेप अगाडि गएर 4 स्टेप पछाडि गएको जस्तो देखिन्छ। समयमै हामी सबैले ध्यान दियौँ यसमा, र विशेष गरी राज्यका निकायहरूले, किनभने जब जब सूचनाको हकमा यो अङ्कुश ल्याउन खोजिन्छ त्यो बेला राज्यलाई नागरिक स्तरबाट विरोध हुन्छ, त्यो राज्यको लागि पक्कै पनि राम्रो चाहिँ होइन।
आज अर्को काठमाडौँ पोस्टको एउटा इन्ट्रेस्टिङ छ। हामीले गुड मर्निङ नेपालले यसबारेमा पटक पटक हामीले कुरा उठाएका पनि छौँ। यो छौपटी प्रथा, महिनावारीको टाइममा छौपटीमा राखेर महिलाहरूलाई त्यहीँ राख्ने जुन एउटा परिपाटी विशेष गरी गाउँघरमा धेरै देखिन्छ, विशेष गरी अझ पश्चिममा बढी देखिन्छ। त्यो चाहिँ नि हामी भन्दामा त हामी कुराहरू भइरहेछ, यसको लागि के अरे कन्फरेन्सहरू भएको छ, मिटिङ भएको छ, वर्कसप भएको छ, पैसा खनाइएको छ, तर यो अझ पनि यो चलिरहेको छ, यो परिवार अझ पनि यथावत छ भन्ने कुरा चाहिँ नि आजको काठमाडौँ पोस्टले रिपोर्ट गरेको छ। अस्ति मात्र पनि हाम्रो यहाँ गेस्टहरू हामी ल्याएका थियौँ हामीले यसैको बोल्नको लागि, र हामीहरू आशा गरौँ कि यो परिपाटीलाई राज्यले ध्यान दिनेछ। हामी पनि नागरिक स्तरबाट यसलाई छिटै सकेसम्म धेरै रूपमा यो परिवर्तन हामीहरू ल्याउँछौँ, किनभने यसले हाम्रा महिलाहरूलाई मारिरहेछ। विभिन्न जाडोले होस् या सर्पको टोकाइबाट होस्, कुपोषणबाट होस्, विभिन्न तरिकाबाट हाम्रा महिलाहरूलाई मारिरहेछ। त्यो चाहिँ नि रोक्नु जरुरी छ र रोकिनु पनि पर्छ। र जो जो यसमा लागिरहनु भएको छ अझ निरन्तर लाग्नु होला, हाम्रो तर्फबाट हामी समर्थन गरिहाल्छौँ। र त्यही भन्दा पनि अब केही समय, अब धेरै समय बाँकी छैन, हामी अर्को एक दुईवटा हेडलाइन म यहाँहरूलाई दिइहाल्छु। भैरवामा हामीहरू पेट्रोलियम पदार्थ कहिले आउने, कहिले ट्याङ्कर व्यवसायले आन्दोलन गर्ने, कहिले नाकाबन्दी हुने, यस्ता यस्ता कुराले हामी जहिले पनि हामी दुःख पाइरहन्छौँ। नेपाली नागरिक दुःख पाइरहनुहुन्छ, कहिले ग्यास सिलिन्डर नभएर, कहिले पेट्रोल नभएर, कहिले डिजल नभएर, कहिले बत्ती नभएर। अब बिजुली बत्तीको त एक किसिमले हल भइसकेको छ, तर पेट्रोलियममा चाहिँ अहिले पनि प्रब्लम छ। र ग्यास ट्याङ्करको व्यवसायको अस्ति मात्र हामीले आन्दोलन बारेमा खबर आइरहेको छ। अब यहाँ 10,000 किलोलिटर फ्युल ट्याङ्क चाहिँ नि बनाउने अरे राज्यले भैरवामा, त्यो भनेको स्टोरेजको लागि हो। र कहिले कहिले कुनै प्रकारबाट नाकाबन्दी अथवा कुनै किसिमको आन्दोलन भयो भने पनि पेट्रोलियम धुवानी निकासमा दुःख नपायोस्, नागरिक दुःख नपाओस् भन्ने किसिमले बनायो भने बुझिन्छ। र त्यो एकदमै सराहनीय हो, यसलाई पोजिटिभली लिनुपर्छ, यसलाई सकारात्मक रूपले लिनुपर्छ। त्यसै गरी एक दुईवटा अरू आज समाचारहरू छन्। हिजो राति तपाईँले पत्रपत्रिका पढ्नुभयो भने हिजो राति एनसेलको गेटमा, ललितपुर स्टिल एनसेल कम्पनीको गेटमा एक पेट्रोल बम भन्ने प्रेसर कुकर बम विस्फोट भएको भन्ने खबर आएको छ। त्यसमा दुई तिनजना घाइते हुनुभएको छ भन्ने खबर आएको छ। हामीहरू राज्यको सुरक्षा निकायले यसबारे पनि हेरिरहनु पनि रह्यो होला र दोषी को छ, यस्ता धूर्त कार्य गर्ने र गराउने दोषीहरूलाई छिटै नियन्त्रणमा लिएर उचित कारवाही अगाडि लग्नु नै हुनेछ भन्ने हाम्रो अनुरोध छ। त्यसै गरी अब एक दुईवटा अरू समाचारहरू छन् र एउटा एकदमै महत्त्वपूर्ण समाचार छ, यो दर्शकहरूलाई एकदमै जोडिएको छ, तपाईँहरूसँग, तपाईँ हामी सबैसँग जोडिएको छ। त्यो के भन्दाखेरि हाम्रा तपाईँहरूकै परिवारमा कोही सदस्य अस्ट्रेलिया गइरहनुहुन्छ होला पढ्नको लागि। अहिले नेपालबाट अस्ट्रेलिया जाने थुप्रै विद्यार्थीहरू हुनुहुन्छ। हाम्रै कार्यक्रममा हामीले नेपालको लागि अस्ट्रेलियन राजदूत र अस्ट्रेलियालाई नेपाल राजदूत दुवैलाई हामीले कार्यक्रममा निमन्त्रणा गरेका हौँ पहिले, र उहाँसँग यसको बारे कुरा पनि गरेको हो। र यो नयाँ कुरा के छ भन्दाखेरि अहिले अस्ट्रेलियाले कडी कडा गरिरहेछ त्यहाँका शिक्षा संस्थाहरूमा, विशेष गरी यो मास्टर्स, पिएचडी, हायर एजुकेसनका शिक्षा संस्थाहरूलाई एकदमै कडी कडा गरिरहेछ। त्यही क्रममा केही शिक्षण संस्थाहरू बन्द गरिएका छन् र केहीलाई चाहिँ नि उनीहरूले पढाउने विषयमा एकदमै कडी कडा गरे हुनाले हाम्रा नेपालीहरू जो त्यहाँ पढ्नु पर्छ उहाँले धेरै दुःख पाउनुपर्छ। केही वर्ष अगाडि बेलै त यही कुरा भएको थियो र कति नेपालीहरू फर्किनु परेको छ, उहाँको पैसा डुबेको थियो। तपाईँको कोही सन्तान विदेश अस्ट्रेलियामा पढिरहेको छ भने कृपया कहाँ गइरहेछ, कहाँ पढिरहेछ, कसले पठायो, के छ, कृपया बुझ्नु होला। किनभने अहिले यहाँ कुनै कुनै अस्ट्रेलियन संस्थाले यतिसम्म गरिरहेछन् कि उनले पढाउने विषयमाथि अङ्कुश राज्य अस्ट्रेलियन गभर्मेन्टले अङ्कुश लगाएको हुनाले विद्यार्थीहरूलाई सब्जेक्ट चेन्ज गर्नलाई उनीहरूले बाध्य पारिरहेछन्। त्यसले गर्दाखेरि चाहिँ ध्यान दिनु होला र यो एकदम महत्त्वपूर्ण विषय हो, तपाईँहरूलाई आफ्नो जो पढाएको छ छोड्नु होला। र आज अब बोल्दा बोल्दै नेपाली समाचारमा समय भइसकेको छ। रूपेश र विकास रेडी भइसक्नु भएको छ र आज हाम्रो 8 बजे एकदम रमाइलो गेस्ट हुनुहुन्छ। तपाईँहरूलाई ब्रजेश खनाल चिन्नुहुन्छ, चिन्नु भएको छैन भने चिन्नु हुनेछ र चिन्नु नभए त कसरी हुन्छ होला। र अब 8 बजी म उहाँलाई लिएर कार्यक्रममा आउने नै छु। अहिलेलाई नेपाली समाचारको समय भएको छ, हेर्दै गर्नुहोला र फेरि 8 बजी आउनुहोला गुड मर्निङ नेपालमा। नमस्कार। नमस्कार, गुड मर्निङ नेपालमा यहाँलाई आज सञ्चरबारको यो दोस्रो संस्करणमा स्वागत छ। अघि म 6:40 यहाँको अगाडि आइसकेको थिएँ र मलाई अघि मैले जाँदा जाँदै एउटा कुरा यहाँलाई के निवेदन गरेको थिएँ भन्दाखेरि आज हाम्रो 8 बजे बहुप्रतीक्षित पर्सनालिटी हामीसँग आउँदै हुनुहुन्छ र मैले नाम पनि दिएको थिएँ। तपाईँहरू त्यस कारणले गर्दा पनि तपाईँहरू यहाँ मसँगै हुनुहुन्छ भने यहाँलाई धेरै धेरै धन्यवाद र समय आएको छ। हामीसँग हुनुहुन्छ आज ब्रजेश खनाल। उहाँको इन्ट्रोडक्सन दिनै परेन। फिल्म, टिभी, लेखक, स्टेज, रङ्गमञ्च के भन्नु चाहनुहुन्छ, ट्विटर, सोसियल मिडिया सबै हुनुहुन्छ। ब्रजेश, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
Thank you very much sir. दर्शकहरूलाई पनि नमस्कार।
अब कुरा सुरु गरिहाल्यौँ। हामीले यहाँलाई धेरै अगाडिदेखि निमन्त्रणा गर्दै आएको र विभिन्न कारणले गर्दा सो मिलेन। अब मुख्य कारण चाहिँ नि यहाँको विभिन्न व्यक्तिगत अब व्यक्तित्व बाहेक एउटा ठुलो महत्त्वपूर्ण कुरा यहाँको रिसेन्ट अलि हिस्ट्रीमा इतिहासमा कुरा गऱ्यौँ भने यहाँको किताबबाट सुरु गरौँ। साइड हिरो यहाँको अब विमोचन बिना नै भने अथवा हल्का विमोचनसहित यो बजारमा आइसकेको किताब छ साइड हिरो।
हजुर,
मैले पढ्ने मौका पाएको छैन, किन म त यहाँलाई कार्यक्रममा बोलाएपछि यहाँको सही सहितको किताब मात्रै पढ्छु भन्ने मेरो त्यो थियो। साइड हिरोले के गर्छ, के भन्छ, दर्शकले पढ्दा के पाउनुहुन्छ?
साइड हिरोले असफलताको कथा पनि रमाइलो हुन्छ भनेर भन्छ भन्ने मलाई लाग्छ।
हजुर
not exactly असफलता मात्र, त्यसमा सफलता असफलता दुइटै कुराहरू छन्।
हजुर
हाम्रो जिन्दगीमा त्यो दुइटा चिज जहिले पनि बराबरी नै हुन्छ।
हजुर
तर कहिलेकाहीँ के हुन्छ भने हामीले कुनै चिज गर्न खोजिरहेको हुन्छौँ, त्यो चिजमा हामी सक्ने जति मिहिनेत गर्दा गर्दै पनि के के नमिलेर हामी त्यसमा असफल हुन्छौँ र हामीले सोच्दै नसोचेको कुरामा चाहिँ हामी सफल भइरहेको हुन्छौँ।
हजुर हजुर
त्यो जर्नीलाई चाहिँ मैले यसो सम्झिन खोजेको हो होइन।
हजुर
किनकि फिल्म इन्डस्ट्रीमा आउँदाखेरि म एक्टर बन्छु भनेर आएको, म राइटर बन्छु भनेर सोचेकै थिइनँ त्यो बेलामा। मतलब at least screen play writer बन्छु भनेर सोचेको थिइनँ। फाटोफुटो कथाहरू पहिला स्कुल पढ्दाखेरिदेखि नै मैले गोर्खापत्रहरूमा छापिएका हुन्, मधुपर्कहरूमा।
हजुर
तर सिनेमाको राइटिङ is totally different होइन, त्यो अर्कै चिज हो।
हजुर
त्यो मैले सोचेकै थिइनँ म गर्छु भनेर।
हजुर
तर हुने बेलामा चाहिँ के भइदियो भन्दाखेरि डेस्पाइट अल my efforts, त्यो ठुलो पर्दाको मेन हिरो भन्ने एउटा त्यसका फर्मुलाहरू थियो, त्यसको एउटा त्यसमा म कहिले पनि फिट भइनँ।
हजुर ए
टेलिभिजनमा भए पनि ठुलो पर्दामा भइनँ, त्यसमा चाहिँ साइड हिरो मात्र भएँ।
हजुर हजुर
तर नचाहँदा नचाहँदै अथवा नजान्दा नजान्दै, नचाहेको पनि नभनौँ होइन, अनइन्टेन्सनली म स्क्रिन प्ले राइटिङमा चाहिँ एकदमै सक्सेसफुल भएँ।
हजुर
अनि त्यही कुरालाई लेख्न खोजेको हो मैले।
हजुर
अनि धेरै लामो समयसम्म स्क्रिन प्ले पनि हाम्रो फिल्म इन्डस्ट्रीमा साइड हिरो नै भएर बस्यो, अहिलेसम्म पनि बसिरहेछ।
हजुर हजुर
अनेस्टली मलाई त्यो भन्नलाई अप्ठ्यारो लाग्दैन कि अहिलेसम्म पनि what is screen play र त्यसको इम्पोर्टेन्स फिल्मको लागि के हो भन्ने कुरा हाम्रो मेकरहरूले अहिलेसम्म पनि राम्ररी बुझेका छैनन्।
हजुर हजुर हजुर
केही केहीले बुझाए होलान्, तर अधिकांशले अहिले पनि त्यो कुरा बुझेका छैनन्।
हजुर
भन्दाखेरि त्यो साइड हिरो चाहिँ सधैँभरि मान्छेले आफ्नो मेमोयर लेख्दाखेरि आफ्नो सफलताको कुराहरू लेख्छन् होइन, अलिकति त्यसलाई बढाइ चढाइ गरेर लेख्छन्, ग्लोरिफाई गरेर लेख्छन्।
हजुर हजुर जरुर।
मैले I try to be brutally honest with myself र आफूलाई साइड हिरो बनाएर एउटा मेमोयर लेखेको थिएँ मैले।
okay ओके
अनि I'm getting quite positive response. मान्छेलाई सायद त्यो चिज मन परिरहेछ, किनभने हरेक मान्छे आफ्नो जिन्दगीमा पनि हिरो बन्न चाहन्छ।
हजुर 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 जरुर जरुर जरुर
सिनेमाको हिरो नभए पनि आफ्नो जिन्दगीको हिरो सबैजना बन्न चाहन्छन्, तर आफ्नो जिन्दगीको हिरो पनि कतिजना मान्छे बन्न सक्छन् र?
जरुर एकदमै।
आफ्नो जिन्दगीमा पनि मान्छे कहिलेकाहीँ साइड हिरो भइरहेको हुन्छ, अथवा कहिलेकाहीँ त त्यो साइड हिरो मात्र होइन, एक्स्ट्रा पनि भइरहेको हुन्छ आफ्नो जिन्दगीमा।
हजुर
अनि हामीलाई सेक्सपियरको कुरा मान्ने हो भनेदेखि all the world is stage भनेर जुन भन्छ, हामी सबै एक्ट गर्नको लागि आयौँ।
अफकोर्स। हजुर हजुर
त कहिलेकाहीँ लाग्छ कास्टिङ डाइरेक्टर, त्यो माथि बस्ने कास्टिङ डाइरेक्टर चाहिँ अलिकति बेकुफ हो, त्यसले जहिले पनि गलत मान्छेलाई गलत रोल दिए जस्तो लाग्छ कि मान्छेलाई लागिरहन्छ मैले गरिरहेको भूमिका समीरको हुनुपर्थ्यो, समीरको भूमिका मेरो हुनुपर्थ्यो, जहिले पनि अर्काको भूमिका मेरो भए म त्यसमा बेटर फिट हुन्थेँ भन्ने लाग्छ मान्छेलाई।
हजुर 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 जरुर जरुर
यही साइकोलोजीमा बसेर आफूलाई एकदम ग्रासरुट लेभलमा राखेर लेख्ने कोसिस गरेको हो मैले।
हजुर।
साइड हिरो त्यही हो।
अब जस्तो मैले भनिहालेँ, मैले किताब पढ्न पाएको छैन, तर जति हामीले सुनेको छ त्यसमा एकदमै पोजिटिभ फिडब्याकहरू आएको छन्।
हजुर,
विभिन्न सोसियल मिडियामा हेर्ने हो भने, अरू मान्छेको कुरा गर्ने हो भने त्यो किताबको एकदमै राम्रो फिडब्याक आएको छ। त्यसले म एकदम व्यग्र प्रतीक्षामा छु पढ्नुको लागि, म छिटो पढ्न पनि पाउने छु भन्ने मलाई विश्वास छ। यहाँलाई हेर्दाखेरि नि यहाँले साइड हिरोलाई हिरो बनाइदिनु भयो कि हामीले हेऱ्यौँ त्यो कथा साइड यहाँकै परिभाषामा जाँदाखेरि पनि साइड हिरो भनेको साइडको पात्र हो भनेर त तपाईँले साइड हिरोलाई हिरो बनाइदिनु भयो, त्यो रहस्य के हो? साइड हिरो हिरो कसरी बन्छ?
त्यो मलाई के लाग्छ भन्दाखेरि राइटिङमा होस् अथवा एक्टिङमा होस् अथवा सो होस्ट गर्दाखेरि होस्, कुनै पनि काम गर्दाखेरि मान्छे आफू अनेस्ट हुनुपर्छ भन्ने लाग्छ होइन।
किताबले त्यही देखाए। हजुर हजुर, right right,
त्यो अनेस्टी चाहिँ सायद it connects.
okay,
तपाईँले प्रिटेन्ड गर्न खोज्नुभयो भनेदेखि जतिसुकै कुशल अभिनय गरे पनि त्यो कहीँ न कहीँ देखिन्छ त्यो होइन।
right
दर्शकको आँखा, क्यामेराको लेन्स, पाठकको भिजन भन्ने कुरो यति सेन्सिटिभ हुन्छ कि त्यसले सानोभन्दा सानो गडबडी पनि समात्छ कि।
right right right,
अनि मेबी मैले अनेस्ट भएर कोसिस गरेँ, त्यो अनेस्टी मान्छेलाई मन पर्यो।
एकदमै। र त्यो चाहिँ देखिया छ यहाँ, मसँग तस्बिर पनि छ पछाडि, तपाईँले विमोचन नगरेको कार्यक्रममा विमोचन देखिया छ अलिअलि हल्का हल्का। त्यो के हो यो, खास के हो यो फोटो?
यो विमोचन भन्दा नि होइन, यो चाहिँ खासमा विमोचन गर्ने योजना नै थिएन। यो चाहिँ पोखरामा ठ्याक्कै त्यो म पोखरा एउटा कामको लागि, आफ्नो कामको लागि पोखरा गएको थिएँ।
अँ अँ हजुर हजुर,
अनि त्यही बेलामा किताब यहाँबाट विमोचन नगरिकन रिलिज गरिसकेका थियौँ।
ए
अनि म गएको दिनमा पोखरामा किताब पनि आइपुग्यो। अघिल्लो दिन काठमाडौँबाट विमोचन बिना रिलिज भएको।
ए हजुर,
अनि पोखराको ऱ्यान्डम रिडर्सको साथीहरूले के भन्नुभयो भने तपाईँ यहाँ आइरहेको बेलामा किताब पनि आइपुगेको छ, एउटा सानो अनअफिसियल प्रोग्राम गरौँ भनेर त्यो ऱ्यान्डम रिडर्स सोसाइटीको त्यो एउटा सानो हल छ त्यो हिमालयन बुक कर्नरमा।
अँ अँ ए हजुर
अनि हामी एकदमै अपरझट सेयर गर्छौँ सोसियल मिडियामा, तपाईँ भएको बेलामा तपाईँसँग किताबको बारेमा भनेर।
हजुर, ए
अनि हाम्रो आदरणीय सरुभक्त दाई पनि पोखरामै हुनुहुन्थ्यो, उहाँले आउँछु उहाँलाई उहाँहरूले रिक्वेस्ट गर्नुभयो।
हजुर हजुर,
अनि अब उहाँको आतिथ्यमा बसेर गफ गर्न पाउने भनेपछि सरुभक्तसँग चाहिँ स्टेज सानै भए पनि स्टेज सेयर गर्न पाउने भनेपछि त्यो लोभ त मैले छोड्न सक्दिनँ भनेर ल हुन्छ भनेर त्यो विमोचन भनेर होइन, तर त्यो चाहिँ लोकार्पण भनेर उहाँहरूले त्यो पनि बनाउनु भयो।
एकदमै एकदम छोड्ने कुरा आएन। हजुर, यो अनौपचारिक नै भयो भनेपछि
एउटा सानो इन्फर्मल अनौपचारिक तर एकदमै आत्मीय थोरै थोरै मान्छे एउटा कार्यक्रम भएको
जरुर जरुर। हामी पनि सरिक हुन पाए कति रमाइलो हुन्थ्यो होला, कति दर्शकलाई इन्ट्रेस्ट पनि होला ब्रजेश खनालको किताब यसो छुन पाउँदा होइन। एउटा कुरा सोध्न मन लाग्यो, हुन त हामीले अस्ति नारायण वाग्लेजी पनि हाम्रो कार्यक्रममा आउनुभएको थियो र उहाँले यहाँले जस्तै विमोचन नगरिकन किताब रिलिज गर्नुभएको छ।
हो।
र जब ट्रेन्ड हेर्ने हो भने, ट्रेन्ड हेर्ने चाहिँ धेरै जसो मान्छेले यसलाई गलत ठिक भने आफ्नो ठाउँमा छ, तर ट्रेन्ड हेर्ने चाहिँ विमोचन गर्ने तरिका छ। उहाँले आफ्नो तर्क दिनुभयो कि किन गर्नु भएन भनेर। यहाँले पनि नि जुन विमोचन नगर्ने पक्षमा जानुभयो नि, किन यहाँबाट त गरे विमोचन, मलाई सम्झना छ यहाँले यहाँबाट चाहिँ गर्नुभयो, तर यो नगर्नुको त्यो कालखण्डमा के परिवर्तन भयो कि यहाँको सोचमा परिवर्तन भयो कि यहाँमा विश्वास बढ्यो कि मतलब के भयो त खास?
होइन, यायावर मेरो पहिलो पुस्तकाकार कृति होइन, त्यो हुँदाखेरि आफूलाई पनि एउटा उत्साह हुनु स्वाभाविकै हो।
हजुर हजुर हजुर,
भन्दाखेरि त्यो अरूहरूको विमोचन भएको देख्दाखेरि त्यो एउटा लेखकलाई एउटा लोभ त भइहाल्छ नि होइन।
जरुर,
चट्ट लाएर मान्छेहरू किताब आफ्नो विमोचन भएको छ, मान्छेहरूले किताबमा सही गराइरहेछन्, त्यो लोभ त्यो पहिलो किताबमा थियो।
हजुर हजुर
दोस्रो किताब जुनेली पनि विमोचन गरियो होइन।
हजुर
अब अहिले आएर चाहिँ के भन्दाखेरि कुनै त्यस्तो विशेष कारणले चाहिँ होइन, तर अब किताब विमोचन भनेर त्यो गर्नैपर्छ भन्ने आवश्यकता छ जस्तो लागेन कि अहिले यति धेरै किताबहरू निस्किरहेका छन् होइन।
हजुर, ए हजुर हजुर
सबै किताब, कति किताब विमोचन हुन्छन्, कति किताब हुँदैनन्, तर त्यो विमोचन हुँदैमा मात्रै त्यसले किताबलाई खासै केही फरक पर्ने पनि होइन।
हजुर, राइट राइट,
भनेपछि अलिकति अलिकति मच्योर भएको भनौँ कि त्यसलाई। अनि त्यो किन प्रकाशकको पनि अब विमोचन गर्दाखेरि एउटा तामझाम खर्च छ होइन, त्यो खर्च बरु बचाउन सक्यो भने त्यसलाई अरू अरू कन्स्ट्रक्टिभ पब्लिसिटीमा युज गर्न सक्यो भने त्यो बेटर हुन्छ कि भनेर हो।
ए एकदम
त्यही सोचले हो, अरू कुनै होइन।
होइन, एकदम होइन, एकदम। तर जस नौलो सोच हो र राम्रो सोच पनि जस्तो लाग्यो एकछिन हेर्दाखेरि। अब यो किताबबाट अलिकति फरक हो। यहाँको त विभिन्न मैले भने पाटाहरू छन्, लेख ठुलो पर्दा सानो पर्दा। अब एउटा सोधिहाल्नु है, तपाईँको ठुलो पर्दा र सानो पर्दा दुवै छ। तपाईँ सानो पर्दा उत्तिकै नाम चलेको छ तपाईँको नेपाल तारादेखि लिएर। तपाईँले चोइस भएको भए, अन्त अरूले पनि सोधा होलान्, साइड हिरो ठुलो पर्दामा साइड हिरो जुन आफूलाई भनिरहनु भएको छ, सानो पर्दामा मेन हिरो नै हुनुभयो भनौँ न। तपाईँलाई व्यक्तिगत हिसाबले हेर्दा कुन बढी मनपर्छ? मन पर्यो
ए त्यो दुइटामा कुन बढी मनपर्छ भन्ने कुरै होइन, होइन, एउटा एक्सप्रेसन हो।
त्यो हुन्छ नि त कोही कोही अलि।
आफ्नो फाइदा बेफाइदा दुइटैको छ।
हजुर,
टेलिभिजनको चाम आफ्नै छ, किनभने टेलिभिजनले मलाई बनाएको हो, नेपाल टेलिभिजनले मलाई चिनायो होइन।
राइट, हजुर,
भनेपछि म त त्यो सधैँभरि त्यो कृत्य कृत्य अनुगृहित नै छु टेलिभिजनप्रति।
ओके,
भने टेलिभिजनसँग एउटा सफ्ट कर्नर जहिले पनि रहन्छ टेलिभिजनसँग।
राइट राइट
र टेलिभिजन भनेको कस्तो भन्दाखेरि तपाईँको कहीँ गएर मलाई हेर्नको लागि पैसा खर्च गरेर अथवा समय खर्च गरेर जानु पर्दैन। टेलिभिजनमा म चाहेको मान्छेले चाहिँ आफ्नो घरमा बसेर हेर्न सक्छ होइन।
right right,
अब सिनेमा भनेको हेर्नै जानुपर्ने चिज हो। टेलिभिजनको रिच ठुलो छ। अब अहिले आएर त टेलिभिजन र पहिला पहिला सानो पर्दा र ठुलो पर्दा भन्ने कुरा थियो, अब अहिले आएर त्यो सीमारेखा मेटिसकेको छ।
हजुर
अहिले टेलिभिजन सानो पर्दै होइन, television is much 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 bigger than the so called big screen भन्दा अब अहिले केही पनि फरक छैन, मलाई त्यस्तो लाग्छ।
हजुर हजुर हजुर
पहिला टेलिभिजन किनभने सानो टेलिभिजन हुन्थ्यो, टेलिभिजनको ट्रान्समिसनको क्वालिटीको कुरा हुन्थ्यो, टेलिभिजनको आफ्नै रिसेप्सनको कुराहरू हुन्थ्यो, त्यसले गर्दाखेरि मान्छेले त्यो टेलिभिजनलाई अलिकति अर्कै हिसाबले व्याख्या गर्थे।
हजुर, ओ
तर अब अहिले एचडीको जमाना छ, 60-65 इन्चको होम थिएटर, 70-72 इन्चको स्क्रिनमा टेलिभिजन हेर्नु र सिनेमा र टेलिभिजनमा केही पनि फरक छैन।
हजुर
त्यसले गर्दाखेरि आफ्नो काम गर्नको लागि, त्यो एउटा क्रिएटिभ काम गर्नको लागि, एक्टिङ गर्नको लागि अथवा केही पनि गर्नको लागि त्यो दुइटै माध्यमबाट जुनसुकै माध्यममा पनि खासै फरक पर्छ जस्तो लाग्दैन मलाई अहिले।
हजुर, ठिक छ। तपाईँ अर्को म अर्को प्रेसर क्वेसन दिन्छु। तपाईँ अब स्क्रिन राइटिङ लेखक भनेर धेरै अब त्यो सबभन्दा तपाईँको ठुलो परिचय त्यहाँ छ, त्यो के एक्टिङ? तपाईँलाई होइन म त्यो चुज गर्नु भने कि तपाईँलाई कता कुन गर्दा तपाईँलाई अझ अलि आत्मसन्तुष्टि भएको जस्तो लाग्छ, लेखन गर्दाखेरि कि एक्टिङ गर्दाखेरि?
लेखन भनेर समग्रमा भन्ने हो भने लेखनले बढी आत्मसन्तुष्टि दिन्छ एक्टिङले भन्दा।
हजुर
अहिले त्यो बेलामा चाहिँ लाग्थ्यो कि एक्टिङ बाहेक केही पनि छैन दुनियाँमा, गर्नुपर्ने यति नै हो, यो गर्न सकेन भने मैले केही नै गर्न सकिनँ भने जस्तो लाग्थ्यो।
हजुर हजुर
तर अब लेखनलाई पनि छुट्याएर तपाईँले टेलिभिजनको, फिल्मको र यो लिटरेरी उसमा छुट्याउने हो भनेदेखि चाहिँ फिल्मको लेखनबाट त्यति धेरै सन्तुष्ट हुनु म सकेको किन छैन भन्दाखेरि मैले अघि भनेअनुसार हाम्रो फिल्म मेकरहरूमा त्यो एउटा त्यो भिजनको कमी छ।
हजुर हजुर,
अन्त कुनै चिज चलिसकेपछि ए यो चिज चल्दो रहेछ यो गरौँ न भन्ने चाहिँ असाध्यै धेरै मान्छेहरू निस्किन्छन् होइन। तर यो चिज कसैले गरेको छैन, यो चल्छ है भनेर भन्यो भनेदेखि त्यो चिज मान्छेहरू गर्न रिस्क लिन रुचाउँदैनन्। त्यो मेरो पहिलादेखिको अनुभव हो।
right right,
मैले साइड हिरोमा पनि त्यसको बारेमा केही त्यस्ता उदाहरणहरू लेखेको छु।
okay okay
त्यसले गर्दाखेरि फिल्मको लेखनबाट त्यति धेरै सन्तुष्ट छैन। जति गरेको छु त्यसमा पनि के भने आफूले चाहेको चिज गर्न पाएको छैन, जहिले पनि अर्काको लागि लेख्नु पर्थ्यो त्यहाँ होइन।
okay okay,
अडियन्सलाई के चाहिन्छ, डिस्ट्रिब्युटरले के भन्छ, फलाना एक्टर ल्याएको छ त्यसको इमेज यस्तो छ, यो छ त्यो छ, यो हुनुपर्छ भन्ने किसिमको त्यो घेराहरूमा बाँधिन्छ।
right right, okay,
र जबकि एउटा स्वतन्त्र एउटा सब्जेक्टमा स्क्रिन प्ले लेखिएर, सिनेमा लेखिएर यो स्क्रिन प्लेले मागेको अनुसारको चिजहरू क्रिएट गरेर सिनेमा बनाउँ भन्ने हामी कहाँ अहिले पनि भएको छैन।
okay,
अनि त्यसले गर्दाखेरि फिल्मको लेखनबाट त्यति सेटिस्फाइड भन्न सकिनँ। तर के भने कमर्सियली सक्सेसफुल थिए मेरा सिनेमाहरू, त्यसबाट मैले पैसा कमाएँ, मैले सर्भाइभ गरेँ।
हजुर हजुर,
सर्भाइभल त सबभन्दा ठुलो कुरा हो, मान्छेले आफू सर्भाइभ गरेन भने काम के गर्ने होइन।
जरुर जरुर, त्यही त एक्ज्याक्टली,
त्यो चिज चाहिँ फेरि मलाई त्यो स्क्रिन राइटिङले दिएको हो, त्यसमा चाहिँ म I'm grateful to that होइन।
हजुर, ओके,
तर त्यही हो, जुन बेला बजार जस्तो हुन्छ मान्छेले चाहिँ व्यापार गर्छु भनेर आइसकेपछि विन्टरमा चाहिँ मैले ज्याकेटै बेच्नुपर्छ होइन, टी सर्ट पसलमा मेरो सोरुममा टी सर्ट झुन्डाएर हुँदैन।
बुझेँ एकदम।
म आएको चाहिँ भर्साची बन्छु भनेर हो होइन, तर समयकाल परिस्थितिले चाहिँ मलाई टेलर मास्टर बनायो भनेपछि मैले त्यही गरेँ।
सुन्नु न, अब एउटा इन्ट्रेस्टिङ कुरा, अब हामीहरू समय बिस्तारै जाँदैछ होइन। अब दर्शकलाई नि, दर्शक कतिजनाले हेर्नुभयो थाहा छैन, उहाँ रङ्गमञ्चमा पनि देखिनु भएको छ हालसालै, र जो जसले हेर्नु पाउनु भयो भने तपाईँले मिस गर्नुभयो। म यो कुरा किन निकालिरहेको छु भने उहाँ ब्रजेश खनालको अब कार्यक्रम सिद्धाउनेतिर जाँदाखेरि चाहिँ नि उहाँले रङ्गमञ्चको एउटा जुन हामीले नि हेर्न पायौँ त्यसको मलाई अलिकति अनुभव चाहिँ सोध्न मन छ। ब्रजेशजी, जस्तो तपाईँ साइड हिरोबाट सिरियल किलर हुनुभयो, अब धेरै समय छैन, हामीलाई भनिदिनुहोस् तपाईँ साइड हिरोबाट सिरियल किलर जाँदा के सिरियल किलर हुन चाहनुहुन्छ अब फेरि फ्युचरमा,
यदि यो रङ्गमञ्च अफकोर्स गर्न चाहन्छु, तर रियलाइजेसन चाहिँ के हो भने त्यो एकदमै हार्डवर्क हो, समय पनि प्रशस्त दिनुपर्छ।
यानि कि रङ्गमञ्च? हजुर हजुर हजुर
रिहर्सलको लागि पनि समय दिनु पऱ्यो, सोको लागि पनि समय दिनु पऱ्यो, every day you're doing the same thing भन्दा त्यो बेलामा चाहिँ अरू सबै चिजलाई चाहिँ पाखा लगाउनु पर्ने रहेछ, केही चिज पनि त्यो हुँदैन होइन।
हजुर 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 हजुर
अनि कन्सटेन्टली त्यो आफ्नो दिमागमा त्यो क्यारेक्टर छिरिरहेको हुन्छ भन्दाखेरि त्यो सल्युट गर्नै पर्छ त्यो रङ्गमञ्चमा जति पनि साथीहरूले रेगुलरली काम गरिरहनु भएको छ। I want to do it again त्यो किन, तर इमिडिएटली ब्याक टु ब्याक यसपछि अर्को चाहिँ गर्ने हिम्मत चाहिँ छैन मलाई, किन त्यो we are not made for that.
एकदमै गाह्रो हुन्छ Of course. होइन भनेपछि तर वास्तव जुन हामी वास्तवको कुरा गरेको, वास्तवमा उहाँको अभिनय एकदमै धेरैले मन पराएर धेरै त्यसबारेमा धेरै लेखे पनि, म आफै पनि गरेँ हेर्ने मौका पाएँ, एकदमै राम्रो छ। यहाँलाई बधाई छ त्यसमा पनि फेरि।
बाई डिफल्ट म त्यो मौका मैले पाएँ होइन, किनभने त्यो हरिहर शर्माले गरिरहनु भएको रोल थियो।
हजुर हजुर
उहाँको नाट्य कला एकाडेमीमा भाइस च्यान्सलरको रूपमा एपोइन्टमेन्ट भएपछि के के भएर त्यहाँ गडबड भएर उहाँले 1.5 महिना रिहर्सल गरिसक्नु भएको थियो।
ए ए हजुर
अनि त्यसपछि उहाँले गर्न नसक्ने भएपछि म छिरेको हो त्यसमा।
ए ए
भन्दाखेरि हरिहर शर्मा भने नेपालको लेजेन्ड होइन, स्टेजको लेजेन्ड हो, एक्टर होइन।
कुरै छैन नि, एकदमै नि।
उहाँले गरिरहेको रोल मैले गर्नु पाउनु भनेकै मेरो लागि ठुलो कुरो हो। अब उहाँले गरे भए अझ बेटर गर्नुहुन्थ्यो होला, मैले त्यसको 30% गरेको छु भने पनि मेरो अचिभमेन्ट हो त्यो।
हजुर। र भनेपछि हामीले यहाँलाई अब विभिन्न पाटो बाहेक, यहाँको विभिन्न व्यक्तित्व बाहेक अर्को रङ्गमञ्च व्यक्तित्व देख्ने पाउँछ भने त हामीले अब फेरि इच्छा छ।
रङ्गमञ्चका निर्माता निर्देशकहरूले यदि चाहनुभयो भनेदेखि र सायद केही समयपछि फेरि गर्नलाई I'm interested. त्यो यस्तो इनर्जी आउँदो रहेछ त्यसले, एउटा it's totally different त्यो। Yes of course.
okay, भनेपछि होस्, अब यहाँलाई अब धन्यवाद दिनुपर्ने बेला आइसकेको छ। हामी कुरा गर्दा गर्दै हाम्रो समय चाहिँ कहाँ गयो कहाँ गयो, अब इङ्ग्लिस न्युजको बेला हुन लाग्छ। यहाँलाई जानु अगाडि छोटकरीमा आफ्नो दर्शक आफ्नो फ्यानलाई केही भन्नु छ भने भनिदिइहाल्नु न, अनि हामी जाउँ।
Love me or hate me but do not ignore me.
दर्शक पाठक सबै फेरि भन्नु।
Love me or hate me but do not ignore me.
आहा, ब्रजेश खनाल भनेको यही हो, थोरैमा धेरै भन्न सक्ने उहाँको व्यक्तित्व छ। स्क्रिन राइटिङ त्यसै उहाँ त्यसै अनुभवी भयो होइन, त्यसै फेमस भयो होइन। यहाँलाई फेरि पनि कार्यक्रममा आइदिनु म धेरै धेरै धन्यवाद ब्रजेश। एकदम रमाइलो साथी पनि हुनुहुन्छ मेरो, त्यसले गर्दा एज अ फ्रेन्ड पनि मैले उहाँलाई बोलाउन पाएँ। र thank you very much र बेस्ट विसेस। अब आउँदा दिनमा यहाँको फिल्म छ, अब रङ्गमञ्चमै होला, किताब इङ्ग्लिस किताबमा हुनुहुन्छ, त्यसो कुरा पाइएन। सबैको लागि शुभकामना, टेलिभिजनको लागि शुभकामना, कुनै दिन आउँदै हुनुहुन्छ होला।
Thank you very much.
र त्यति भन्दै यहाँको दिन पनि शुभ रहोस्।
Thank you very much.
Thank you. र दर्शकहरूलाई पनि अब thank you very much, यहाँको दिन शुभ रहोस्। सेरा सपना शर्मा राई आइसक्नु भएको छ, आज म एक्साइटेड भएर बोल्न सकिरहेको छैन। सेरालाई इङ्ग्लिस न्युजमा welcome गर्दै हामी दुवैजना बिदा चाहन्छौँ यहाँबाट। भोलि फेरि बिहानै 6:40 त्यसपछि 8 बजी यहाँको सामु उपस्थित हुने नै छौँ। कान्तिपुर टेलिभिजन र गुड मर्निङ नेपाल हेर्दै गर्नुहोला। दिन शुभ रहोस्, नमस्कार, thank you.
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good
Good
Good morning
morning
morning Nepal.
Nepal.
Nepal.